सबैमा जय श्री राधे। सज्जनवृन्द, सत्सङ्गका फल प्रदान गर्दै गर्दै जाने क्रम अन्तर्गत आज हरिशयनी एकादशीको महत्त्व हजुरहरूलाई म बताउन गइरहेको छु। आजको पूजा गर्ने विधान, जब चतुर्मास व्रत बस्नुहुन्छ के खाने के नखाने, कुन नियम छ, यो सारा सबै मैले हजुरहरूलाई बताउन गइरहेको छु। एकाग्र भावबाट एकछिन समय फुर्सद निकालेर यसलाई सुन्नुहोला, मनन गर्नुहोला। यो आजको दिनलाई मात्र सीमित नभएर यो नियम 4 महिनासम्मको लागि हजुरहरूले लिन सक्नुहुनेछ। भन्दै आजसम्म पनि मेरो यो सत्सङ्गको फल प्रदान गर्दै आउने क्रम अन्तर्गत यो च्यानलमा जोडिनु भएको छैन भने मसँग जोडिनुहोला पनि म भन्न चाहन्छु। मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको घन्टीलाई दबाउनुहोला, अल लेखेको ठाउँमा थिच्नुहोला अनि जति पनि ज्ञान बोधक तत्त्वहरू हजुरहरूले पाउन सक्नुहुनेछ। आज पवित्र दिन एकादशी। एकादशी महिनामा कृष्ण पक्ष शुक्ल पक्ष दुईवटा 15-15 दिनमा आउनेवाला व्रत हो, तिथि हो। जुन एकादशीको व्रत बस्दा एकापट्टि हाम्रो शरीरको फाइदा, एकापट्टि हाम्रो शरीरका भित्री अन्तरात्माको सफाइ हुन्छ, अर्कोपट्टि सत्सङ्गको फल प्रदान सँगसँगै हाम्रो मनोकाङ्क्षा मनले चिताएका फलहरू प्रदान हुन्छ। भगवानले हामीलाई त्यो प्रदान गराउनुहुन्छ, भगवान विष्णुले। त्यसैले पनि एकादशीको व्रतको अति महत्त्व छ। एकादशी 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 10 भयो, अनि हामीसँग एउटा यो मन छ 11वटा भयो। यही 11वटा तत्त्वलाई वशमा राख्नका लागि पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय एउटा मनलाई सदैव एकाग्रता बनाउनका लागि, सदैव निष्काम भाव सत्मार्गमा पहिचान गराउनका लागि व्रत बस्ने भएको हुनाले जसको नाम हो एकादशी। एकादशीको तिथि 11 अक्षर 11औं स्थानमा पर्छ, त्यसैले एकादशी अति महत्त्व भयो। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय एउटा मन 11वटा तत्त्व शुद्धि गराउनका लागि व्रत बस्न अनिवार्य भएको हुनाले तिथिको नाम भयो एकादशी। तिथिमा एकादशी अति महत्त्व छ हजुर, बयान गरेर सम्भव छैन। जसरी हाम्रो अङ्कमा हामी 1 2 0बाट गन्न थाल्छौँ, 0 1 2 3 4 5 6 7 8 9 भन्छौँ। त्यति मध्येमा 9को अङ्क एउटा महत्त्व छ, छुट्टै पहिचान छ 9को। 9 एकाने 9, 9 नै भो। 9 दुना 18, 8 1 9 नै भो। 9 तिया 27, 7 2 9 नै भो। 9 चौको 36, 3 6 9 नै भो। 9 पञ्चे 45, 4 5 9 नै भो। यसै गरेर 9 दशाङ 90, 9 0 9 नै भो। जसरी एउटा 9 मर्यादावान छ, 9 शक्तिशाली छ, भगवान रामचन्द्र नवमीमा जन्मिनु भएको पनि हो, त्यसैले 9को अङ्क पनि महान छ, मर्यादावाला छ, भद्र छ, शक्तिशाली छ, अरू अङ्कमा यो पाइँदैन। त्यसै गरेर तिथिमा एकादशी तिथि अति महत्त्व छ सज्जनवृन्द। यो मान्छेलाई बिगार्ने, राम्रो कर्मबाट नराम्रो कर्ममा नास्तिक बनाउने 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय एउटा अत्यन्त महान उग्र यो मन हो, सहित 11वटा तत्त्वलाई शुद्ध गराउनका लागि पनि हामी एकादशीको व्रत बस्नुपर्छ। व्रतमा अर्को कुनै पवित्र व्रत छैन जुन एकादशीको व्रत छ। निर्जला एकादशीको दिन हजुरहरूले तुलसाको बिउलाई लगेर माटोमा मिलाउनु भयो। योगिनी एकादशीको दिनमा उम्रिँदै गरेको तुलसालाई गोडमेल गर्नुभयो, मलजल गर्नुभयो। आज हरिशयनी एकादशी, आषाढ शुक्ल पक्षको यो जुन देवशयनी एकादशी छ, आज पक्कै पनि हजुरहरूले तुलसाको मोठमा लगेर तुलसालाई प्रतिस्थापन गर्नुभयो। यसको विशेष म हजुरहरूलाई नियम बताउन गइरहेको छु। पक्कै पनि हजुरहरूले आज कि उत्तरपट्टि फर्केर कि पश्चिमपट्टि फर्केर तुलसालाई प्रतिस्थापन गर्नुभएको छ। विष्णुलाई लगेर मन्दिर रूपी मठमा प्रतिस्थापन गर्नुभएको छ। आज चन्द्रमा उत्तरका चन्द्रमा हुनुहुन्छ, चन्द्रमालाई दाहिना बनाएर तुलसालाई रोपिसक्नु भएको छ। सज्जनवृन्द, विशेष गरिकन एक मान्धाता नाम गरेका राजा शक्तिशाली थिए, सम्पन्न थिए, जसको प्रजालाई कहिल्यै दुःख थिएन। सज्जन, जब एक दिन अघिल्ला अघिल्ला जन्मको दोषको कारणबाट मान्धाता भन्ने राजाको दरबारमा त्यो नगरमा पानी परेन। 3 वर्षसम्म पानी नपरेपछि अन्न उत्पादन भएन, देवताको पूजा बन्द भयो, पितृको श्राद्ध सोहा सोधा बन्द भयो, धेरै कर्महरू हराउँदै गए, विलीन हुँदै गए। सबै प्रजाले आएर मान्धाता राजालाई भने, परमात्मन, पानी परेन, अन्न उत्पादन भएन, पशु मर्ने भए, कति चराचुरुङ्गी पानी खान नपाएर मर्ने भए, कति जङ्गली जनावर पानी खान नपाएर मर्ने भए, हामी पनि पानी बिना अन्नको चिन्तामा परेर मर्ने भयौँ। त्यही बेलामा मान्धाता भन्नेवाला राजासहित सबै प्रजाले धेरै खोज अनुसन्धान गर्नुभयो, केवल ऋषिहरूको सान्निध्यमा जानुभयो। जब भगवानको कृपाबाट ऋषिहरूको एउटै मत आयो कि मान्धाताजी, तपाईँको नगरमा पाप कर्म बढेको छ, तपाईँको नगरमा व्रत बस्नेवाला पनि छन्, यज्ञ गर्नेवाला पनि छन्, तर निष्काम भावबाट छैनन्, त्यो भित्र कुनै एउटा स्वार्थ लुकेको छ। जसले तपस्या गरेर मोक्ष प्राप्तिको लागि गरेन, जसले धूप सल्काउँछ उसले फल प्राप्तिको, भगवान प्राप्तिको लागि सल्काएन, त्यसैले तपाईँको नगरमा पानी परेको छैन। कयौँ दुष्ट दुराचारीहरूले पनि तपस्या गरिरहेका छन् स्वार्थको कारणबाट, त्यसैले पनि पानी परिरहेको छैन भनिदिनु भयो। अनि मान्धाता भन्ने राजाले बिन्ती गर्नुभयो, हजुर तपस्या गरून्, जुन तरिकाले गरून् त्यसमा मैले विरोध गर्नेवाला छैन, कसरी हुन्छ मेरो नगरमा पानी पर्नु पर्यो भन्ने बित्तिकै अब उपाय एउटै मात्र छ। जब भगवान विष्णु एउटा शेष नागलाई आसन बनाएर पानीमा सुत्नुभयो, त्यही बेलाबाट भगवान विष्णु पानीमा सुतेको हुनाले भगवानलाई नारायण पनि भन्ने चलन छ, पानीमाथि विष्णुको शयन, त्यसैले देवशयन भन्ने पनि चलन छ। भगवान पानीमा गएर सुत्नु भएको समय आषाढ शुक्ल पक्षको हरिशयन एकादशीको व्रत बसिसके पछाडि पानी पर्छ। तथास्तु भनिदिनु भयो। मान्धाता भन्ने राजा जानुभयो, प्रजासहित गएर व्रत बस्नुभयो। आखिरी व्रतको प्रभावबाट मान्धाता भन्ने राजाको दरबार नगरमा व्रत बस्ने बित्तिकै काला र सेता बादल नाच्न थाले, प्रकृति खुसी हुन थाल्यो, आज पानी पनि पर्यो। सज्जनवृन्द, यो एकादशीको अत्यन्त महत्त्व छ। जसले भगवानलाई आजबाट प्रतिस्थापन गरेर पूजा गर्छ, जुन भगवान आजबाट राजा बलिको दरबारमा एउटा ढोके पालेको रूपमा गएर विराजमान हुनुहुन्छ, वामन भगवानको त्यो बेलाको प्रतिज्ञालाई भगवानले आज पुरा गर्दै हुनुहुन्छ। शरीर नै दान गर्नेवाला महादान गरेका राजा बलिलाई भगवानले प्रसन्न बनाउनका लागि आज यही दिनबाट राजा बलिको दरबारपट्टि भगवानको प्रस्थान भइसकेको छ। मात्र अब यो समय 4 महिना चतुर्मासको व्रत समयसम्म चल्नेछ। यो पवित्र दिनमा दशमीको दिनबाट नै चोखो खाने, नित्यकर्म गर्ने, सदैव नित्यकर्म त सधैँ नै गर्नुपर्छ, तर पनि हामी चाहिँ जब चाडपर्व आयो यस्ता यस्ता पर्वको दिनमा चाहिँ अलि विशेष गर्छौँ। एकादशीको दिन ब्रह्म मुहुर्तको समयमा सूर्य उदय हुनभन्दा पहिलाको समयमा उठ्ने, स्नानादि कर्म गर्ने, आफ्नो नित्य उपासना गर्ने, भगवानलाई सूर्य भगवान झल्किनुहुन्छ जलदान दिने, आफ्ना देवता पितृलाई जलदान दिने, भगवानलाई मनबाट सम्झिने अनि भगवानलाई पूजा गर्नका लागि आज यो महिनाको भगवान जगन्नाथ मधुसूदन परमात्मालाई मनबाट चिन्तन गर्ने। जगन्नाथ भने पनि, मधुसूदन भने पनि, केशव भने पनि, दामोदर भने पनि, कृष्ण भने पनि, वासुदेव भने पनि, विष्णु भने पनि उनी भगवानलाई मनबाट सम्झिने। आजको दिन भगवानलाई जसले शयन गराउँछ, सेतो वस्त्र पहिराउँछ भगवानको विराजमान एउटा मूर्तिलाई, अनि सेतै पलङमा सेतै वस्त्रमा जसले भगवानलाई सेतै तकिया बनाएर विराजमान गराउँछ, 4 महिनासम्म व्रत बस्छ, अहिले आषाढ शुक्ल पक्षको यो व्रतबाट कार्तिक शुक्ल पक्षको हरिबोधनी एकादशीसम्म व्रत बसिसके पछाडि अनि द्वादशीको दिनमा चतुर्मास व्रतको उद्यापन हुन्छ। भगवान तुलसाको यानि कि लक्ष्मीनारायण भगवानको विवाह सम्पन्न हुन्छ। विवाह भइसके पछाडि चतुर्मासको व्रत समापन हुन्छ। सज्जनवृन्द, यो चतुर्मासको व्रत अति महत्त्व पनि छ। हामी तीर्थ यात्रामा गएर स्नान गर्छौँ, त्यसको हजारौँ फल प्रदान हुन्छ। हामी यज्ञ गर्छौँ, त्यसको हजारौँ फल प्रदान हुन्छ। हामी काशीमा जान्छौँ, उपवास बस्छौँ, तीर्थमा जान्छौँ, उपवास बस्छौँ, त्यसको पनि हजार फल प्रदान हुन्छ। जसले हरिशयनी एकादशी आजबाट सुरुवात भएको यो दिनमा चतुर्मास 4 महिनाभरि जसले दीप प्रज्वलन गर्नुहुन्छ, हजुरको फल त चित्रगुप्ताले कापीमा कोर्न पनि भ्याउनुहुन्न, त्यति अथाह फल मिल्छ। ऐश्वर्य अहिले पनि सुख ऐश्वर्य समृद्धि प्रदान हुन्छ। अर्को जन्ममा पनि भगवानको देवता नै भएर बस्न पाइन्छ भन्ने शास्त्रको लिखित छ, भनाइ छ। जसले दैनिकी यो चतुर्मासभरि तुलसाको पूजा गर्नुहुन्छ, जसले दैनिकी तुलसाको पूजा गरेर त्यो जललाई सेचन गर्नुहुन्छ, जसले दैनिकी तुलसाको पत्रबाट भगवान विष्णुको पूजा गर्नुहुन्छ, अर्को जन्ममा त देवता नै हुन्छ भनेको छ। किनकि शास्त्र नै सबैभन्दा महान छ, शास्त्र नै सबैभन्दा सम्मानित पनि छ। सज्जनवृन्द, एकादशीको महत्त्व अत्यन्त हामी सबैलाई, कुनै पनि जातित्वको यसमा भेद छैन। ब्रह्मकुल, क्षत्रियकुल, वैश्यकुल, शूद्रकुल, चारै जातित्वको कुलमा एकादशीको व्रत अति महान पनि छ। यसले जीवन परिवर्तन पनि गराउँछ, यसले सत्मार्गको पहिचान पनि गराउँछ। जसरी म नित्य नियमको बारेमा हजुरहरूलाई म बताइदिन्छु। बिहान जुरुक्क उठ्ने, नित्यकर्म स्नानादि कर्म गर्ने, अनि आफूले चन्दन धारण गर्ने, माला जप्ने, भगवान विष्णुलाई विशेष ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, ओम विष्णवे नमः यो मन्त्र जप्नुहोला, नभए गायत्री मन्त्रको उच्चारण गर्नुहोला, जगदम्बा भुवनेश्वरी देवी आमाको मन्त्र जप्नुहोला, त्यो पनि नभए शनि महामृत्युञ्जयको मन्त्र जप्नुहोला, त्यो पनि हजुरहरूलाई सम्भव भएन अब गायत्री दीक्षा मन्त्रलाई जप गर्नुहोला, त्यो पनि सम्भव भएन अब हजुरले मात्र ओमकार सम्झिन सक्नुहुन्छ। ओमकार जपेर हजुरहरूले हातमा तुलसाको रुद्राक्षको माला लिएर माला जप गर्नुहोला, ध्यान गर्नुहोला, चिन्तन गर्नुहोला, भगवानको भक्ति भावनामा हजुरको त्यो मनलाई चुटलुममा डुबाउनुहोला। अनि पूजा गर्नका लागि हजुर मठ मन्दिरमा जाँदै हुनुहुन्छ, हजुरले घरमा नै यज्ञ बनाएर व्रत बस्दै हुनुहुन्छ, कथा सुन्ने विचार गर्दै हुनुहुन्छ, पूजा गर्ने विचार गर्दै हुनुहुन्छ। केशव दामोदर भगवान, जगन्नाथ भगवानलाई मनले सम्झिनुहोला, हे जगन्नाथ, हे मधुसूदन, मैले जसरी सकेँ त्यसै गरी हजुरको व्रत बस्दैछु। मन्दिरसम्म पनि म जान सकिनँ, घरमा पनि मैले यज्ञ गर्न सकिनँ, कथा मैले सुन्न सकिनँ, हजुरको फोटोलाई मूर्तिलाई प्रतिस्थापन गरेर मैले पूजा गर्दैछु, मबाट हजुर प्रसन्न हुनुहोला भनिकन जल चढाउनुहोला, फुल चढाउनुहोला, भगवान विष्णुलाई पूजा गर्नुहोला। पहेँलो फुल भगवानलाई अति मनपर्छ। कालो फुल बाहेक अरू जुन कुनै फुलबाट पनि भावम इच्छति भनिएको छ, भावनाले भगवान खुसी हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्तम प्रेच्छति, जसले एउटा पात किन नचढाओस्, जसले एउटा फल त्यही पनि आदि खाएर आदि किन नचढाओस्, जसले एक थोपा जल मलाई किन नचढाओस्, जसले एउटा फुटेको पैसो च्यातिएको पैसो भने पनि ममा निष्काम भावबाट सम्झेर किन नचढाओस्, त्यो नै मेरो सच्चा भक्त हो। किनकि त्यो भक्तको सदैव मैले सम्मान गर्छु, भगवान विष्णुले भन्नुभएको छ। सज्जनवृन्द, एकादशीको अब व्रत पनि बस्दै हुनुहुन्छ, जुन तरिकाले हजुर बस्नु भएको छ त्यही तरिकाले बस्नुहोला, जुन तरिकाले हजुरले पूजा गर्नु भएको छ त्यही तरिकाले हजुरले पूजा गर्नुहोला। यो चतुर्मासको महिनाभरि हजुरले पिपलको पूजा गर्नुहोला अनि हजुरले गोपी चन्दन भगवानलाई चढाउनुहोला। विशेष गोपी चन्दनबाट भगवान खुसी हुनुहुन्छ, तुलसाको पातबाट भगवान विशेष खुसी हुनुहुन्छ, तिलबाट भगवान विष्णु विशेष खुसी हुनुहुन्छ। भगवान विष्णुलाई मनबाट प्रसन्न गराउनुहोला। जसले पिपलको पूजा यो 4 महिनासम्म दैनिकी गर्नुहुन्छ, अर्को जन्म भगवान विष्णुको भक्त भएर बस्न पाइन्छ पनि शास्त्रले उल्लेखित गरेको छ। जसले समुद्र मन्थनको समय अमृत पैदा भयो, त्यही अमृतबाट उत्पन्न भएको दुबो भगवानलाई चढाउनुहुन्छ। त्यही दुबोबाट पनि भगवान अति प्रसन्न भएर हामीलाई असङ्ख्य फल प्रदान गर्नुहुन्छ। अब दुबो चढाउने कसरी, यो एउटा नियम बुझ्नु होला। टुप्पो मरेको दुबो पनि चल्दैन, एउटा मात्र पात भएको, एउटा त्यान्द्रो भएको त्यो पनि चल्दैन, धेरै लामो पनि चल्दैन हजुर। जम्मा दुबोको हाँगाबाट पात बढीमा 5वटा मात्र गएको हुनुपर्छ। त्योभन्दा बढी भयो भने त्यसलाई घाँस भन्छ, त्यो पनि चल्दैन। एउटा मात्र छ भने त्यो त्यान्द्रो हुन्छ, त्यो पनि चल्दैन। टुप्पो भएको चाहिन्छ। भगवानले यसरी दुबोले पनि पूजा गर्नुहोला। अर्को लोकमा भगवानको धाम विराजमान हुन पाइन्छ भन्ने सिद्धान्त मैले हजुरहरूलाई अवगत गराउन चाहेँ। जसले गोपीचन्दन चढाउनुहुन्छ, भगवानले रासलीला महारासलीला रचेको बेलामा गोपिनीहरूले गरेका सिँगार पटार जति पसिनाको माध्यमबाट जमिनमा गए, अनि जब पसिना आउँथ्यो गएर यमुनाको जलमा चुर्लुममा डुब्थे, आउँथे, नाच्थे, रमाउँथे कृष्णसँग। त्यही बेलामा जब पसिनाको रूपबाट भुइँमा गयो, माटोमा गएर भिज्यो, त्यो जम्न गयो। आज त्यसैलाई गोपी चन्दन भनेको छ। सज्जनवृन्द, त्यही गोपी चन्दन हामी धारण गरौँ, त्यही गोपी चन्दन भगवानलाई हामीले चढायौँ भने, गोपी चन्दनबाट पूजा गऱ्यौँ भने पनि अथाह फल प्रदान हुन्छ। जसरी गाईको पूजा त अनिवार्य छ, गाई भनेको तेस्रो आमा पनि हो। गाईको पूजा गर्दा पनि, गाईको दान गर्दा पनि अथाह फल हजुरहरूलाई प्रदान हुन्छ, देवलोक प्राप्त हुन्छ। जसरी हामी पूजा गर्छौँ, भागवत पुस्तकको पूजा गर्नुहोला, एकादशी महात्म्य पुस्तकको पूजा गर्नुहोला, सकिन्छ भने कथालाई रसपान गर्नुहोला, सक्नुहुन्न भने हजुरहरूले यसै गरी युट्युब च्यानलको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट भने पनि यी तत्त्वलाई एकपटक अनिवार्य सुन्नुहोला। अनि हे भगवान, मबाट पूजा जस्तो भयो, कथा मैले सुनिन, भगवान हजुर मेरो आत्मामा विराजमान हुनुहोला, मबाट हजुर सदैव प्रसन्न हुनुहोला, मेरा छोराछोरी नाति नातिना घर परिवारको रक्षा गर्नुहोला, लक्ष्मीको मेरो घरमा बास गराइदिनुहोला, मेरा परिवारजनको नवग्रह शान्ति गराइदिनुहोला, मेरा परिवारजनलाई हिँड्दा ठेससम्म पनि नलागोस्, भगवानसँग प्रार्थना गर्नुहोला। भगवानको नित्य पूजा पनि गर्नुभयो। अब हजुरले सिधा दान गर्दै हुनुहुन्छ। अन्नदानम, अन्नदान महान छ, अन्नदान समदान भनिएको छ। न भूतम न भविष्यति, न अहिले भोलिका दिनमा कसैले पाउन सक्छ, न अघिल्ला दिनमा कसैले पाए। जति चामलको सङ्ख्या छ त्यति हजार वर्ष विष्णुको लोकमा गएर बस्न पाइन्छ। त्यसैले अन्नदानको पनि अत्यन्त महत्त्व छ, भूमिदानको महत्त्व छ। यसै गरी जति जति हामीले जुन जुन वस्तुको दान गर्न सक्छौँ, भगवान विष्णुलाई सम्झेर हजुरहरूले समर्पित गर्नुहोला। यसै गरी व्रत पनि बस्नुभयो, पूजा पनि सक्नुभयो। अब हजुर घरमा आउँदै हुनुहुन्छ, अब खाने के नखाने के? हजुरले सब्जी खानु पर्दा सकभर हजुरले एकादशीको व्रत बसेको दिनमा बेलुका फलाहार ग्रहण गर्नुहोला। हलो नलागेको धान सामा भन्छ, त्यो त पाउन त्यति मुस्किल पनि छ। सकभर दही दुध खानुहोला, फलफुल खानुहोला। त्यति गर्दा पनि हजुरको शरीरलाई त्यति गाह्रो छ, किनकि शरीर हेरेर व्रत बस्नुहोस् हजुरहरूले। चिया र दुध फलफुल पान व्रतै बसेनी तब हुन्छ खान, कि शास्त्र पढ कि आफैले जान, कि होइन भने भनेको मान पनि भनिएछ। शरीरलाई हेरेर व्रत बस्नुहोला, गृह हेरेर दान गर्नुहोला। अनि एक छाक खानुभयो भने चोखोसँग बनाएर खानुहोला। यो समयमा भन्टालाई त्याग्नुहोला, करेला त्याग्नुहोला, लौकालाई त्याग्नुहोला, परवललाई त्याग्नुहोला, जब कुबिन्डोलाई त्याग्नुहोला, राजमास भन्छ त्यसलाई त्याग्नुहोला, मुलालाई त्याग्नुहोला, गाजरलाई त्याग्नुहोला, उखुका लाक्रालाई त्याग्नुहोला, मसुरो त्याग्नुहोला। यस्ता धेरै बिया भएको फलहरूलाई पनि त्याग्नुहोला। अनि हजुरहरूले मासु त्याग्नुहोला, नशाजन्य पदार्थलाई त्याग्नुहोला। जुन जसलाई भोजन गर्दा, जसलाई ग्रहण गर्दा हामीमा शरीरमा कठिनाई हुन्छ, त्यस्ता त्यस्ता वस्तुलाई हजुरहरूले आजको दिनमा त्याग्नुहोला। अनि व्रत बसेको बेलामा पुनर्भोजन, एकपटक खाएपछि मन रमाएन, फेरि एकचोटि लिनु पर्यो त्यो नभन्नु होला, बरु फुर्सदले लिनु होला। फलफुल खाँदा पनि परहस्ते अर्काको हातबाट मागेर नखानु होला, घरमा जे छ त्यही खानु होला। लौ न नि व्रत बसेको चामल सिधिएछ, अलिकति एक माना चामल ल्याउ ल्याउ नभन्नु, घरमा जे छ व्रत बसेको दिन त्यही खानु।
काँस्य पात्र, काँसको थालमा नखानु, धेरै नबोल्नु, मौन बस्नु, नमिठो शब्द नबोल्नु, केवल भगवानको चिन्तन गर्नु, विष्णुको ध्यान गर्नु, शरीरमा तेल नलगाउनु, फलामको संसर्ग नगर्नु, अनि सकिन्छ भने हातमा माला लिएर दिनभरि भगवानको चिन्तन गरेर बस्नु। सज्जनवृन्द, जति पनि चतुर्मासको व्रत, सोयाबिन नखानु, भटमास नखानु इत्यादि, योमा त हजुरहरू धेरै ज्ञानी हुनुहुन्छ, मैले धेरै गराउनु पनि नपर्ला। अब एउटा विशेष महत्त्व बताउन गइरहेको छु। पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना, चौथो महिना, चतुर्मास भनेको 4 महिना हुन्छ। अब 4 महिनामा पहिलो महिनामा के त्याग्ने व्रत बस्नेले, चतुर्मासको व्रत बस्नेले, दोस्रो महिनामा के त्याग्ने, तेस्रो महिनामा के त्याग्ने र चारौँ महिनामा के त्याग्ने, अति महत्त्व छ यो। यो पहिलो महिनामा हजुरहरूले सागलाई त्याग्नुहोला, साग नखानुहोला। यो साउन महिना हजुरहरूले के त्याग्ने? सागलाई त्याग्ने। जो चतुर्मासको व्रत बस्दै हुनुहुन्छ, चतुर्मासको व्रत बस्नेवालाले है, आज मात्र होइन, भोलि पनि नखाने, पर्सि पनि नखाने, चतुर्मासको व्रत बस्नेवालाले सागलाई त्याग्नुपर्ने।